हेलो गाइज, गुड मर्निङ अनि welcome छ मेरो च्यानलमा। आज बिहान बिहानै दार्खा, झार्लाङ टु दार्खा है जाँदैछु साथीहरू, पालिकामा जाँदैछु। सो आज एकदमै रमाइलो यात्रा हुनेछ, त्यसकारण हेर्दै गर्नुहोला साथीहरू, अनि माया पनि गर्दै गर्नुहोला, लाइकहरू गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला साथीहरू। Okay, let's go to the journey. Okay, यो चाहिँ मेरो घर हो साथीहरू है। Let's start the journey. अब चाहिँ सुरु है, ट्राभल सुरु। यो पहिरो चाहिँ साथीहरू अहिले चाहिँ ढुङ्गाको खानी भएको छ। हर किसिमको ढुङ्गा, तपाईँको घर छाउने ढुङ्गा अनि घर बनाउने ढुङ्गा अनि विभिन्न किसिमका ढुङ्गाहरू यहाँ पाउन सकिन्छ। चुन ढुङ्गा पाउन सकिन्छ। अनि सिमेन्ट बनाउनलाई प्रयोग हुने के भन्छ त्यो कलमाटे भन्छ है, कलमाटे पनि पाइन्छ। यो पहिरोहरूमा चाहिँ साथीहरू विशेष गरिकन उत्तिसको रुख पाइन्छ। उत्तिस है, सुन्नुभएकै होला तपाईँहरूले। उत्तिस र पहिरो चाहिँ है, उत्तिस र पहिरो चाहिँ जहिले पनि कम्पिटिसनमा हुन्छ अरे। अनि किन भन्दाखेरि जहाँ जहाँ पहिरो आउँछ त्यहाँ चाहिँ उत्तिस रुख उम्रिन्छ है। अनि जहाँ जहाँ चाहिँ यो चाहिँ उत्तिस हुन्छ त्यहाँ पहिरो गएकै हुन्छ। सो उत्तिस र पहिरो चाहिँ जहिले कम्पिटिसनमा हुन्छ अरे साथीहरू। त्यस कारण यो पहिरोमा चाहिँ विशेष गरी भन्न खोजेको उत्तिसको रुख मात्रै धेरै छ। अहिलेलाई चाहिँ विभिन्न किसिमका समूहहरूले, आमा समूह, कपिलवती वनले चाहिँ यस ठाउँमा बाँसहरू पनि रोपेको छ। बहुवर्षीय विभिन्न किसिमका रुखहरू पनि रोपेको छ साथीहरू। त्यसकारण त अहिले है पहिलाको विशाल झार्लाङको पहिरो अहिले यस्तोमा परिणत भएको छ साथीहरू। ल थोरै त्यहाँ गइराखेको छ, त्यहाँ पनि ढुङ्गा मात्रै भएर हो उम्रिन नसकेको, नत्र है अरू ठाउँमा सबैतिर रुख उम्रेको छ साथीहरू। ओके गाइस, यो चाहिँ झार्लाङ हेल्थ पोस्ट, झार्लाङ हेल्थ पोस्ट हो, भर्खरै नयाँ बनेको भवन। अनि यो चाहिँ पहिलाको भवन, झार्लाङ हेल्थ पोस्ट प्लस वडा कार्यालय पहिलाको। यो चाहिँ अहिले चाहिँ वडा कार्यालय पनि एकदमै मजबुत आरसिसीको भवन बनेको छ साथीहरू। यहाँ अहिले चाहिँ ठ्याक्कै यो खनियावास वडा नम्बर 2 को मेन बजारहरूमा म आइपुगेको छु साथीहरू। यो एरिया चाहिँ बजारको रूपमा बन्दैछ मेनली। अब यो ठाउँमा चाहिँ विशेष गरी सबै किसिमको थोक खुद्रा मूल्यहरू अनि तरकारी बजार भनौँ, अन्य खुद्रा थोकहरू सबै किसिमको सामानहरू पाइन्छ साथीहरू।
साथीहरू, अहिले चाहिँ फाइनल्ली म चाहिँ यो राम सरसँग बाइकमा जाने मौका पाएँ। उहाँको बाइकमा है चढेर हामी बिस्तारै जाँदैछौँ अहिले चाहिँ हेर्दै। ओके गाइज, यो चाहिँ हाम्रो खनियावास वडा नम्बर 2 को सङ्युङ गाउँ हो। एकदमै सुन्दर उपत्यका यहाँबाट देख्न सकिन्छ साथीहरू। कृषिको क्षेत्रमा निकै नै अगाडि यो गाउँ। अन्य मानव विकास सूचाङ्कको आधारमा पनि यो गाउँ अगाडि नै छ साथीहरू। सरसफाइ नमुना गाउँ पनि रहेको छ। व्यावसायिक खेती पनि यहाँ देख्न सकिन्छ साथीहरू। विभिन्न खुर्सानी खेतीहरू, सुन्तला खेती, अन्य व्यावसायिक खेतीहरू यस गाउँमा गर्ने गर्दछन्। जुनार खेती है यस गाउँको। जुनार। अहिले साथीहरू ठ्याक्कै यहाँ देख्न सकिन्छ सङ्युङ गाउँमा यो रायोको खेती चाहिँ हिउँदे बालीको रूपमा यहाँ देख्न सकिन्छ साथीहरू। यहाँ केरा खेती है, मैले अघि नै भनिसकेको थिएँ साथीहरू, व्यावसायिक खेतीपातीमा पनि यो गाउँ चाहिँ निकै अगाडि रहेको छ। सरसफाइ युक्त गाउँहरू पनि यहाँनिर देख्न सकिन्छ, घरहरू। साथीहरू, यो सिँढीहरू झर्दै गर्दाखेरि मलाई एकदमै यो विकास निर्माणको कार्यलाई प्रशंसा गर्न मन लाग्यो साथीहरू। समस्त यो झार्लाङकै एउटा राम्रो गोरेटो बाटो हुनुपर्छ। एकदमै राम्रोसँगले यो गोरेटो बाटो निर्माण भएको छ है साथीहरू। त्यसकारण झार्लाङ आउने एउटै मात्र राम्रो बाटो भनेको यही हो। अब चाहिँ गाउँ कटेर यो वन है, वनको क्षेत्रमा आइपुगेका छौँ। गोम भन्छ यो, गोम वन। साथीहरू, झार्लाङ प्रवेश गर्ने बित्तिकै पहिलोचोटि होटल भेट्ने भनेको यही होटल हो साथीहरू, यहाँ देख्न सकिन्छ। यो होटललाई चाहिँ लामो घर भन्छ, लामो घरको होटल। यहाँबाट चाहिँ झार्लाङ जानलाई चाहिँ माथि जानुपर्छ, मेन गाउँ जानलाई है साथीहरू। यदि त्यहाँबाट नगइकन यहाँबाट आउनु भयो भने यहाँबाट नि सकिन्छ। यो चाहिँ सङ्युङ गाउँ छिर्ने हो, अनि सङ्युङ गाउँ हुँदै रोड रोडै जान सकिन्छ। यदि हिँड्दा हिँड्दै रात पऱ्यो भने साथीहरू रुबी भ्याली जाँदा होस् या झार्लाङ आउँदा होस्, यो लामो घरको होटलमा बस्न सकिन्छ। ओके साथीहरू, अब चाहिँ म यो प्लेङप्लेङ भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ प्लेङप्लेङ होटल एन्ड लज पनि रहेको छ साथीहरू। यहाँ बास बस्न अनि खाना सुविधा छ।
यति बेलासम्म एकदमै रमाइलो यात्रा भइरहेको छ साथीहरू।
यो बाटोहरूमा बाइकमा डबल लोड हिँड्नलाई एकदम गाह्रो छ, किनभने 3-4 सेन्टिमिटर त्योभन्दा बढी बाक्लो एकदम माटोको के भन्छ बाक्लो माटोको लेयर छ, धुलोको लेयर। त्यस कारणले सर एक्लै जानुभएको छ त्यता। एकदमै यो बाटोहरू अप्ठ्यारो छ साथीहरू। अब चाहिँ म लगभग डुन्डुरीको यो पुलमा पुगिसकेको छु साथीहरू। तपाईँहरूलाई एकदम सुन्दर आकर्षक ठाउँहरू देखाउन नसके पनि यी ठाउँहरू सायद तपाईँले कहिले नआउनु भएको साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ कस्ता कस्ता ठाउँहरू हुँदो रहेछ भनेर साथीहरू। सायद कुनै कुनै साथीहरूले चाहिँ यस्ता कुना कन्दरामा रहेको, टाढा पाखामा रहेको गाउँहरू कहिले देख्नु भएको छैन होला साथीहरू। त्यसकारण तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। योभन्दा तल एकदमै गहिरो खोज रहेको छ साथीहरू। त्यसकारण यो ठाउँहरूमा विचार पुर्याएर हिँड्नुपर्ने हुन्छ। ओके गाइज, यो चाहिँ हाम्रो झार्लाङ दार्खा जोड्ने पुल हो, डुन्डुरी पुल साथीहरू। यो बाटोहरू चाहिँ ट्र्याक खोलेको धेरै नै वर्ष भयो साथीहरू। कस्तो छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा तल गहिरो खोज है रहेको छ अनि तल आँखा खोला रहेको छ। यहाँनिर यस्तो छ एकदमै है बाक्लो धुलो। यो चाहिँ रुबी भ्याली, गङ्गा जमुना अनि खनियावासले एकदमै संयुक्त रूपमा प्रयोग गर्ने बाटो हो यो मोटर बाटो चाहिँ। यदि साथीहरू यो बाटोलाई ढलान गरेको भए कस्तो हुन्थ्यो होला साथीहरू, प्लिज कमेन्ट गर्नुहोला है। यो ट्र्याक खोल्नु मात्रै ठुलो कुरो रहेन, किनभने यो एकदमै अप्ठ्यारो भिरको बाटो रहेको छ। त्यसमाथि भिरको बाटो मात्रै नभइकन यो एकदमै अहिले सबसे धादिङ झार्लाङ गर्दाखेरि सबसे गाह्रो हुने बाटो भनेको यही हो। यो एकदमै हिले बाटो एकदम है, देख्न सक्नुहुन्छ जिगज्याग बाटो रहेको छ। त्यसकारण त सबै स्थानीय सरकारहरूले यो बाटोलाई यदि ग्राभल गरेको भए अझै असल हुने थियो। सरी, ग्राभल होइन, यसलाई चाहिँ ढलान गरेको भए सायद एकदमै राम्रो हुन्थ्यो होला है। यहाँबाट केही समय अगाडि गाडी फस्ने बाटो यही हो। यहाँ चाहिँ योभन्दा तल एकदमै खोँच रहेको छ। यो बाटोहरू एकदमै गाह्रो छ। यहाँ मोटर तान्नलाई एकदम गाह्रो हुने बाटो छ। त्यसकारण आउँदो वर्षहरूमा, आउँदो बजेटहरूमा म ज्ञानी बन्न खोजेको, बाटो बन्न खोजेको त होइन, तर यो बाटोमा अझै स्तर उन्नति गरेर यहाँ चाहिँ ढलान गर्न सकियो भने यहाँका जनताहरूले अझै सुरक्षित यात्रा गर्न पाउँथ्यो होला भन्ने मेरो बुझाइ छ साथीहरू। यहाँ देख्न सकिन्छ यो बाटो, अनि तपाईँको योभन्दा तल आँखो खोला रहेको छ। साथीहरू, यो चाहिँ झार्लाङ र दार्खाको सिमाना है, झार्लाङको फेद यो आँखो खोलाको तिरमा यहाँ तातो पानी छ साथीहरू। यो तातो पानी छ यस ठाउँमा, प्रसिद्ध धार्मिक स्थल। अहिले चाहिँ ठ्याक्कै हेलो गाइज, गुड मर्निङ अनि welcome छ मेरो च्यानलमा। आज बिहान बिहानै दार्खा, झार्लाङ टु दार्खा है जाँदैछु साथीहरू, पालिकामा जाँदैछु। सो आज एकदमै रमाइलो यात्रा हुनेछ, त्यसकारण हेर्दै गर्नुहोला साथीहरू, अनि माया पनि गर्दै गर्नुहोला, लाइकहरू गर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला साथीहरू। Okay, let's go to the journey.